अनि एउटा यो सप्लाई कम्पनीबाट पनि अफर आयो।
हजुर।
अनि तर मैले चाहिँ अब म स्यालेरीमा काम नगर्ने है भनेर त्यो अवस्थामा चाहिँ 2022मा छोड्दै गर्दाखेरि मैले हङ्गर स्टेसनमा धरी मैले खाना बोकेर खाना डेलिभरीको काम पनि मैले गरेको छु कि। सङ्घर्ष भनेको मैले त्यसै छोडेर अब म आफ्नै काम गर्छु। मैले चाहिँ सम्पत्तिलाई कहिले पनि अगाडि राख्दिनँ कि। सम्पत्ति चाहिँ मेरो लागि आवश्यक हो, चाहिने आवश्यक हो सम्पत्ति। तर चाहिँ मैले सम्पत्तिलाई ठुलो कहिले पनि भन्दिनँ। यदि मैले सम्पत्तिलाई ठुलो ठानेको हुन्थेँ भने नि म 16 वर्षमा मैले धेरै पैसा कमाएको छु। त्यो 50% भित्र चाहिँ तपाईँको सङ्घर्ष सबभन्दा ठुलो कुरा हो र सहनशील धैर्यता हुन्छ नि, धैर्यताले नै मान्छेलाई 50% भाग्य ल्याउँछ। जो मान्छेले धैर्यतै गर्दैन, जस्तै म पनि त्यही कम्पनीलाई मात्रै सोचेर बसिदिएको भए मैले ल है म अगाडि बढ्नुपर्छ, मैले यो सङ्घर्ष भनेको मान्छेको सफलता हो भन्ने नसोचेको भए मेरो भाग्य जहाँको त्यहीँ रहिरहेको थियो होला कि। त्यो दिन चाहिँ फेरि अर्को एपिसोड बनाउला होइन। र अहिलेलाई चाहिँ हामी एउटा हिसाबमा श्रमजीवी नै हो, सङ्घर्षशील श्रमजीवी हो कि हामी सङ्घर्ष गर्दैछौँ अगाडिको लागि।
स्योर। अब छिट्टै नै।
के होला अब उमेर पनि एउटा हिसाबमा 35 भइगयो, अझै 10 वर्ष त हामी गरे पनि सङ्घर्ष गर्न सक्ने अवस्था छ।
सकिन्छ।
पछाडिको एपिसोडमा चाहिँ मेरो आफ्नो सिआर चाहिँ सर भनेर भन्न पाइयोस्, त्यो कामना गरिदिनुहोस्।
स्योर। अब के छ अनि सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिक छ सुन्जित सर। म चाहिँ यहाँले बोलाउनु भएको छ यहाँको यो पोडकास्ट एपिसोडमा कति नम्बर पऱ्यो थाहा भएन।
हजुर।
म यहाँसँग चाहिँ धेरै खुसी व्यक्त गर्न चाहन्छु मलाई पनि यो अवसर दिएकोमा।
हजुर। तपाईँ चाहिँ ठ्याक्कै 11 नम्बरतिर पऱ्यो होला होइन?
हजुर ठिकै छ, जति पनि पऱ्यो मलाई सम्झिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई सर्वप्रथम त स्वागत गर्न चाहन्छु यस सुन्जित तामाङ पोडकास्टमा।
धन्यवाद सर। हजुर
हिजो आज प्रवासका दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
प्रवासमा मैले चाहिँ खासै त्यस्तो नराम्रो फिलिङ गर्दिनँ, म चाहिँ प्रवासमा खुसी नै छु। किनकि म विगत 16 वर्षदेखि म साउदी अरबमा कार्यरत गर्दै गर्दाखेरि परदेशलाई चाहिँ मैले अहिले एकदमै आफ्नो घर ठानिसकेको छु, आधा घर ठानिसकेको छु। म एकदम खुसी छु सुन्जित सर।
हिजो आज तपाईँको व्यवसायहरू के कस्तो भइरहेछ?
मेरो व्यवसाय भन्नुपर्दा जस राम्रै छ, मैले त्यस्तो राम्रो पनि भन्न चाहन्न, तर चाहिँ मेरो व्यवसाय मलाई आफूलाई चाहिँ कम्फर्टेबल लाग्छ, खुसी लाग्छ। मैले जति गर्दैछु, जुन हिसाबमा मैले चाहिँ आफ्नो स्ट्रगलहरूलाई चाहिँ अगाडि बढाउँदैछु, म चाहिँ एकदम खुसी छु, सन्तुष्टि छु सुन्जित सर।
प्लस नेपालीहरूलाई पनि धेरैजनालाई नै व्यवसाय तपाईँले चाहिँ के अरे धेरैजनालाई पनि यो रोजगार दिँदै हुनुहुन्छ भन्ने कुरो सुनेको थिएँ।
हजुर हजुर रोजगार दिइरहेको छु। हजुर हजुर मसँग चाहिँ नेपालीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई चाहिँ विगत 6-7 वर्षदेखि अँगालेर काममा राखिरहेको छु। काम राम्रै, उहाँहरूले पनि आफूले के गर्दै हुन्छ, मलाई पनि केही गरिदिँदै हुनुहुन्छ, ठिकै छ, राम्रै छ भनौँ।
ओके, आज हाम्रो सुन्जित तामाङ पोडकास्ट हेर्ने दर्शक श्रोताहरूलाई कतिले चिन्नुहुन्छ अथवा कतिले चिन्नुहुन्न होइन? पोडकास्ट हेर्ने दर्शक श्रोताहरूलाई तपाईँको परिचय दिँदाखेरि कसरी दिनुहुन्छ?
मैले चाहिँ सर्वप्रथम त यो सुन्जित पोडकास्ट हेर्ने सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई चाहिँ यो पोडकास्ट हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र मैले चाहिँ आफ्नो परिचय कसरी दिन चाहन्छु भने म एउटा एकदमै साधारण मान्छे हो। म चाहिँ मिडियम फ्यामिलीमा हुर्केको मान्छे हो। हामी चाहिँ मेरो घर चाहिँ स्याङ्जा वालिङ नगरपालिका 4 हो, अहिले वार्ड नम्बर 4 हो। पहिला चाहिँ हाम्रो मलाङकोट गाविस वार्ड नम्बर 4 थियो। र हामी एकदमै मिडियम फ्यामिलीमा हुर्केर मैले चाहिँ गाउँघरमा हलो पनि जोतेँ, घाँस पनि काटेँ, हरेक कामहरू गाउँमा गर्ने कामहरू कुनै पनि मैले बाँकी राखेन। हरेक कामहरू गर्दै गर्दै स्कुल पढ्दै यहाँसम्म छु म अहिले।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ गोपाल पङ्गेनी, सबैले मलाई गोपाल पङ्गेनी भन्छ चिन्छ, तर मेरो अर्को नाम चाहिँ खास नाम चाहिँ शेषकान्त पङ्गेनी हो। म आज हजुरको पोडकास्टबाट चाहिँ यो कुराहरू गर्न चाहेँ।
शेषकान्त पङ्गेनी।
शेषकान्त पङ्गेनी चाहिँ मेरो न्वारनको नाम हो, तर मलाई चाहिँ कस्तो भने मेरो सबै डकुमेन्टहरू अहिले गोपाल पङ्गेनीमा नै छ।
ए, यो चाहिँ अलिकति नौलो कुरा
हजुर नौलो कुरा थियो यो चाहिँ, यो छुपेको कुरा थियो।
हामीले सुन्यौँ।
आज म तपाईँको पोडकास्टबाट चाहिँ यसलाई खुलाउन चाहेँ।
ओके, हाम्रो अहिलेको सेगमेन्ट रहेको छ एउटा मायाको चिनो प्रदान गर्ने सेगमेन्ट रहेको छ।
हजुर
त्यसपछि यो सेगमेन्ट पछाडि हामी तपाईँको हामी कुराकानी अगाडि बढ्नेछौँ।
हजुर
र अहिलेको मायाको चिनो कुमारी बैङ्क लिमिटेड मार्फत, कुमारी बैङ्क लिमिटेड अर्थात् कुमारी रेमिट मार्फत चाहिँ तपाईँले मायाको चिनो प्रदान गर्नुभएको छ, जो कुमारी रेमिट मार्फत साउदी अरबको विभिन्न सहरहरूदेखि नेपाल अधिराज्यभरि सजिलैसँग पैसा निकाल्न सकिने र साउदी अरबदेखि पैसा सजिलैसँग पठाउन सकिने एउटा माध्यम कुमारी रेमिट रहेको छ।
हजुर
कुमारी रेमिटदेखि तपाईँलाई आजको गेस्टलाई दिनुहोस् है भनेर पठाउनु भएको यो मायाको चिनो स्वीकार्नुहोस् सर्वप्रथम।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
ल
कुमारी ब्याङ्कबाट पनि यो गिफ्ट मलाई यहाँले हस्तान्तरण गर्नुभयो। म कुमारी ब्याङ्कलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण साउदीमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ कुमारी रेमिट युज गरेर चाहिँ नेपालको रेमिटान्स बढाइदिनु भनेर चाहिँ अनुरोध गर्दछु।
हजुर, बढाइदिनु। हजुर, एकदमै एकदमै।
धन्यवाद, धन्यवाद यो गिफ्टको लागि।
आज हामी सुन्जित तामाङ पोडकास्टमा छौँ।
हजुर
स्टुडियोमा भेटघाट भएको छ तपाईँ हामी दुईजना।
हजुर,
तपाईँलाई सुरुको छोटो अनुभव चाहिँ कस्तो लागिरहेछ?
मलाई चाहिँ सुन्जित पोडकास्ट खुल्या छ भन्ने चाहिँ मैले थाहा पाएको। तपाईँ हामी पुरानो मित्र भए तापनि यो हलमा आउने अवसर चाहिँ आज जुर्यो। तर मलाई पनि सोच भइरहेको थियो कस्तो बनाउनु भयो होला, हेर्ने रहर चाहिँ थियो होइन। जसभित्र छिरिसकेपछि यो जति पनि तपाईँले गर्दै हुनुहुन्छ यसको यो चाहिँ मैले वाउ नै भन्न चाहन्छु।
हजुर
एउटा नेपाली छोराले होइन परदेशमा यतिको पोडकास्ट चलाउनु खुबी बनाउनु भनेको सानो कुरा होइन। म जे देखेँ त्यो एकदमै रियल देखेँ, जस अति खुसी लाग्यो, राम्रो छ।
हजुर हजुर।
हजुर
विशेष गरी आज हामी यस पोडकास्टमा तपाईँको होल लाइफकै बारेमा हामी कुराकानी गर्नेछौँ। आज भन्नुपर्दाखेरि तपाईँ स्याङ्जा जिल्लामा जन्मेको हुर्केको मान्छे साउदी अरबमा आएर एउटा व्यवसाय गर्दै हुनुहुन्छ होइन।
हजुर
यो ठाउँसम्म आउँदाखेरि तपाईँले जीवनमा हुन्छ नि भोगेका कुराहरू, गरेका सङ्घर्षका कुराहरू, तिता मिठा कुराहरू आज एज अ होल लाइफको बारेमा हामी कुरा गर्नेछौँ।
हजुर हजुर
त्यसो भन्दै गर्दाखेरि त हामी त स्याङ्जातिरै फर्किनु पर्ला होइन।
हजुर हो, म चाहिँ स्याङ्जालाई अति माया गर्छु होइन। ठिक छ, यहाँले सोधिहाल्नुभयो। म चाहिँ स्याङ्जा जिल्लामा जन्मिएर मैले चाहिँ 3टा स्कुल चेन्ज गरेर पढेँ होइन।
हजुर
हाम्रो गाउँकै स्कुल चाहिँ जम्मा 5 क्लाससम्म थियो। त्यहाँबाट चाहिँ मैले घुलीचोर खड्ककालीमा चाहिँ पढेँ।
हजुर
अनि त्यसपछि चाहिँ म फेरि त्यहाँ 8सम्म मात्रै छ, यता 5 गाउँमा, त्यसपछि उता 6, 7, 8, अनि त्यसपछि फेरि मैले 9 र 10 चाहिँ मैले अलिकति जुन अहिले वालिङ नगर छ, नगरभित्र पर्छ त्यो चाहिँ, त्यहाँनिर चाहिँ मैले पढाइ गरेँ।
हजुर हजुर
मैले पढेको चाहिँ जम्मा 10 हो, म कसैलाई पनि ढाँट्दिनँ, किनकि आफ्नो जुन रियालिटी छ त्यो लुकाउनु भनेको चाहिँ वास्तवमा त्यो घमण्ड हो। मैले चाहिँ त्यो घमण्ड कहीँ कतै पनि देखाउन चाहन्न।
हजुर हजुर
मैले 10 क्लास पढ्दै गर्दाखेरि 2064 सालमा चाहिँ हाम्रो एसएलसी थियो।
हजुर।
म एसएलसीको मुखमा विदेश छिरेको मान्छे हो। मेरो सङ्घर्षको कथाहरू चाहिँ म यहाँबाट सुरु गर्छु।
त्यतिखेर तपाईँ एसएलसी दिँदै गर्दाखेरि वैदेशिक रोजगारमा हिँड्नुपर्ने अवस्था चाहिँ के आइपऱ्यो तपाईँलाई?
यस्तो हो, त्यसमा चाहिँ मेरो आफ्नो चाहना थियो कि, किनकि मलाई चाहिँ हाम्रो घर फ्यामिलीले चाहिँ पढ्नुपर्छ, पढाइ कम्प्लिट गर भन्दा भन्दै पनि मैले आफ्नो चाहनाले त्यति बेला अब के मोड भयो, तर म चाहिँ ठ्याक्कै एसएलसीको मुखमा चाहिँ म साउदी अरब छिरेको हो। मैले टेस्ट दिएँ, टेस्ट दिएपछि सबै साथीहरूले चाहिँ ट्युसन पढ्न चालु गरे, तर म चाहिँ काठमाडौँ छिरेँ। त्यति बेलाको मेरो बाध्यता भनेको केही पनि छैन। मैले घर फ्यामिलीलाई वास्तवमा भन्यो नि, मेरो दाइ बुवा आमा दिदीहरू अथवा मेरो इष्टमित्रहरूको चाहिँ मेरो अझै भन्नुपर्दा त मलाई गुरुहरूले अति नै माया गर्नुहुन्थ्यो। म गुरुहरूलाई पनि सम्झिन चाहन्छु, सायद उहाँहरूको मुखमा यो भिडियो पुग्यो भने उहाँहरूले हेर्नु होला।
स्योर।
उहाँहरूलाई चाहिँ मैले अति चित्त दुखाएर म हिँडेको छु। वास्तवमा हामी 54जना विद्यार्थी थियौँ हाम्रो 10 क्लासमा त्यति बेला रणवीर जनत स्कुलमा चाहिँ। त्यति बेला चाहिँ हामी 9जना मात्रै अप्सनल म्याथ लिएर ओपिटी म्याथ भन्ने र अर्को कमर्स थियो, के भन्छ त्यसलाई, त्यो पढ्नेमा चाहिँ म त्यो 9जनाभित्रमा चाहिँ म पनि ओपिटी म्याथ लिने थिएँ। अनि मलाई चाहिँ धेरै सरहरूले गुरुहरूले पनि नजाऊ, तिमी राम्रै छौ, पढ्नुपर्छ, एसएलसी दिएर जहाँ गयो भने जाँदा राम्रो हुन्छ भन्दा भन्दै पनि मैले अटेरले चाहिँ आफ्नो एउटा आफ्नो त्यो बेलाको के भयो त्यो म आफूलाई पनि थाहा छैन, म चाहिँ अब विदेश लाग्छु भनेर लागेँ। तर कतिपय कुराहरूमा चाहिँ के हुन्छ नि, आफ्नो डिसिजनले कतिपय कुराहरूमा चाहिँ सफलतै मिल्दो रहेछ भन्ने चाहिँ अहिले मेरो एकदमै आफूले गरेको जुन अनुभव छ, जुन स्ट्रगलहरूलाई मैले अँगाल्दै अँगाल्दै आएँ।
अनुभव।
किनकि मैले के सोच्थेँ नि, म बिचमा छोडेर हिँडेँ, मलाई साथीहरूले नराम्रो सोचे होलान्, गुरुहरूले कतिले नराम्रो सोच्नुभयो होला, घर परिवार पनि दुःखी हुनुहुन्थ्यो होला, छोराले पढ्दै हुन्थ्यो, केही गरे हुन्थ्यो भन्दै गर्दा म हिँडेँ।
हजुर।
तर चाहिँ म साउदी अरब जब छिरेँ, साउदी अरबमा मेरो ठुल्दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ सानो यस्तै अहिले जुन मैले बिजनेस बढाएर गरेँ उहाँले सानो रूपमा गर्नुहुन्थ्यो, उहाँले नै भिसा पठाउनु भयो।
हजुर।
म सुरुमा आउँदा पनि म कसैको गुलामी बनेर चाहिँ साउदी अरब छिरेँ होइन, वास्तवमा म चाहिँ आफ्नो दाईको अन्डरमा आएँ। दाईसँग चाहिँ मैले लामो सङ्घर्ष गरेँ, 7 वर्ष दाईसँगै काम गरेँ, धेरै कुराहरू सिकेँ। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ मैले लगभग 7 वर्षको पछाडि चाहिँ मैले सोचेँ अब यो काम कति गर्नु, अब म चाहिँ अलिकति अर्को फड्को मार्नुपर्छ भन्ने सोचले चाहिँ मैले त्यहाँबाट एक्जिट गएँ। आफ्नै काम थियो, दाईसँगै थिएँ म।
हजुर।
हुँदाहुँदै पनि म सोचेँ म अब योभन्दा फड्को मार्छु है, मैले केही सिक्नु छ, मैले पढाइ पनि छोडेको छु बिचमा, मैले धेरै साथीहरूलाई मन पनि दुखाएको छु, मेरो गुरुहरूको पनि मन दुखाएको छु, तर मैले आफ्नो स्ट्रगल चाहिँ अगाडि लानुपर्छ, फड्को चाहिँ एक स्टेप बढाउनै पर्छ भन्ने सोचले चाहिँ म त्यति बेला छोडेर 2014मा चाहिँ म अर्को एउटा कुनै कम्पनीमा आएँ।
हजुर।
त्यो कम्पनीमा आउँदै गर्दाखेरि पनि म सुपरभाइजर पोजिसनमा आएको थिएँ, किनकि मसँग त्यति बेला 7 वर्षको वर्क एक्सपिरियन्स थियो। म चाहिँ यो फिनिसिङ सम्बन्धीको काममा चाहिँ म एकदम तालिम प्राप्त भइसकेको थिएँ। म चाहिँ कस्तो भने पढेर भन्दा पनि पढेर चाहिँ इन्जिनियर बनेको मान्छे हो कि।
हजुर।
मैले चाहिँ अहिले आफूलाई इन्जिनियर भन्न म पटक्कै रुचाउँदिनँ, तर साउदीमा चाहिँ कस्तो छ भने काम गरेर देखाइदिएपछि जसले नि मोहन्दिस भन्ने चलन छ, यो शब्द नै एकदम भारी शब्द हो। तर मैले चाहिँ कामको सङ्घर्षले चाहिँ मैले धेरै कुराहरू सिकेँ। मैले विभिन्न देशका इन्जिनियरहरूसँग काम गर्ने मौका पाएँ, जुन त्यो अल अताब कम्पनीले चाहिँ मलाई त्यो मौका दियो।
हजुर।
मैले त्योसँग चाहिँ 5 वर्ष कम्प्लिट काम गरेँ। 5 वर्ष कम्प्लिट गरेपछि ठ्याक्क कोरोना पछाडि चाहिँ हाम्रो कम्पनीमा विभिन्न समस्याहरू आयो। समस्याहरू आएपछि हामी अब चाहिँ कम्पनी चलाउन सकिँदैन है, किन म पनि त्यति बेला अलिकति कम्पनीको पोजिसनमै भएको हिसाबले चाहिँ अब हामीले चाहिँ कम्पनी थाम्न सकिँदैन भन्ने अवस्थामा पुगेपछि चाहिँ ठिक छ, म पनि हाम्रो कम्पनीमा हामी टोटल लगभग लगभग 84 जना थियौँ। तर 84 जनामा चाहिँ दिन बाई दिन मान्छेहरू भाग्न सुरु गरे।
हजुर।
प्रब्लम के भइदियो भने न हामीले अगामा रिन्यू गर्न सकियो, न स्यालेरी अन टाइम दिन सकियो।
हजुर।
त्यो पीडाले चाहिँ साथी काम गर्ने लेबरहरू धेरै जसो बङ्गलादेशको, पाकिस्तानको, इन्डियाको, नेपालको चाहिँ हामी केही सीमित मात्रामा थियौँ।
हजुर।
अनि त्यो दुःखको घडी चाहिँ मैले एकदमै सम्झिन चाहन्छु हरेक पल। त्यो कम्पनीले मलाई जुन एउटा काम सिक्ने अवसर दियो, त्यो कम्पनीलाई चाहिँ म कहिले पनि भुल्न सक्दिनँ।
हजुर।
उसको जुन कम्पनीको ओनरसँग चाहिँ मेरो अहिले पनि राम्रो दोस्ती छ।
हजुर।
र दिन प्रतिदिन मान्छेहरू भागिदिएपछि चाहिँ हाम्रो कम्पनी चल्न चाहिँ हामी एकदमै गाह्रो भयो।
त्यतिखेर चुनौती चाहिँ कस्तो थियो तपाईँ?
चुनौती कस्तो थियो भने कोरोनाले लग्यो हाम्रो सबै कम्पनीको जति पनि हाम्रो प्रब्लम ल्याएकै कोरोनाले हो। कोरोना पछाडि चाहिँ हामीले चाहिँ स्यालेरी टाइममा दिन सकिएन।
हजुर।
1 महिना, 2 महिना, 3 महिना गरेर 7 महिनासम्म हामीले कम्पनीबाट स्यालेरी पे गर्न नसकेपछि मान्छे बस्ने कुरै भएन। आफ्नो आफ्नो पीडा त सबै फ्यामिलीमा हुन्छ।
हजुर।
त्यसपछि मान्छे भाग्दै गर्दा पनि हामी खामोस केही भन्न सकिन्न कि ल अब तपाईँहरूलाई यो साँच्चीकै अपच भइसक्यो, हामीलाई पनि शर्मिन्दा भइसक्यो। म आफू पनि एउटा पोजिसनमा भएको हिसाबले चाहिँ मैले कसैलाई पनि रोक्दिनँ। अनि मैले बिस्तारै मैले पनि अनि ल अब भएन है, हुँदैन भनेर मैले 2022मा कम्पनी त्याग्ने मैले चाहिँ डिसिजन गरेँ।
हजुर।
अनि मैले आफ्नो मेरो जो बोस थियो उहाँलाई चाहिँ मैले भनेँ, कोरोना पछाडि 2022मा, 19मा कोरोना आयो, 5-6 महिना त्यत्तिकै हामी दलदलमा फस्यौँ।
कोरोना पछाडि भनौँ न। हजुर।
त्यस पछाडि पनि 1 वर्ष 1.5 वर्ष सङ्घर्ष गरेकै हो मैले, नगरे होइन, कम्पनी जसरी पनि थाम्नुपर्छ है भन्दै। तर अब कम्पनीकै मुदिरले मेन ऊ हेलचेक्राइ जस्तो भयो। अब उहाँले पनि चाहेर नगरे होइन, पेमेन्टहरू ठाउँ ठाउँमा रोकियो, हाम्रो चाहिँ मेन पेमेन्टहरू मेट्रोमा फस्यो। त्यो हिसाबमा चाहिँ हामी अनि असफल अब भइन्छ। यो यहाँ बसेर आफ्नो पनि स्यालेरी 7 मन्थको भइसक्यो, फ्रिज भइसक्यो, दुनियाँ लेबर भइसक्यो भने चाहिँ अब चाहिँ बढ्नु सक्दिनँ है भनेर मैले चाहिँ फाइनल डिसिजन गरेर म पनि छोडेँ कम्पनी।
छैन गइसक्यो।
म चाहिँ सल्लाहले छोडेँ, तर साथीहरू काम गर्ने कामदारहरू चाहिँ भागेर छोडे, बाध्यतावश छोडे उनीहरू चाहिँ।
बाध्यतावश।
मैले पनि अहिले पनि मेरो कम्पनीमा पैसा लिन टन्नै बाँकी छ कि, तर पनि मैले त्यो पैसालाई कहिल्यै सोचिनँ। आफ्नो दोस्ती जो मलाई चाहिँ कम्पनीको बोसले चाहिँ राम्रो पोजिसनमा दियो, उसले मेरो हरेक कुराहरू विश्वास गर्थ्यो, त्यो भएर मैले पैसा कहिले पनि होइन, मैले उसलाई सिधै भने मलाई तेरो पैसा पनि चाहिँदैन, जति मेरो बाँकी छ छोडिदिएँ मैले। अब चाहिँ म आफ्नो सुरु गर्छु है, म आफ्नो हिसाबले काम गर्न चाहन्छु, किनकि मलाई कामको एक्सपिरियन्स भइसक्यो, मसँग नलेज भएपछि मैले आफ्नो हिसाबले काम गर्छु है। तर त्यसमा ब्याक सपोर्ट तँबाट चाहियो भने मैले भन्छु भने उसले कतिपय कुरामा गरिदियो भने बिचरा होइन, उसले आफूले काम पनि दियो मलाई, बार बार काम दियो। अनि उहाँलाई चाहिँ मैले त्यो भएर कहिले बिर्सिन चाहन्न। म त्यो हिसाबबाट मैले 2022बाट चाहिँ सङ्घर्ष सुरु गरेँ आफ्नो हिसाबले, म अब चाहिँ के गर्छु भनेर मैले 22बाट सुरु गरेँ। अहिले 24सम्म आउँदाखेरि 2 वर्षको पिरियडमा मैले लगभग आफूले नसोचेको फड्को मारेको छु। तर मैले अझै पनि म के भन्न चाहन्न भने म कुनै व्यवसाय पनि होइन, हामी साउदी अरबमा एउटा आउने श्रमजीवी हो, हामीले अहिले पनि श्रम गरेर आउनुपर्छ।
त्यो त।
हामी यहाँनिर व्यवसाय भनेर व्यवसाय गर्दै गर्दा आफ्नो आफ्नो हिसाबले काम गर्ने यहाँ थुप्रै नेपाली साथीहरू दाजुहरू हुनुहुन्छ।
हजुर।
तर म चाहिँ आफूले आफूलाई व्यवसाय भन्न अझै पनि रुचाउँदिनँ कि, किनकि साउदीमा जबसम्म आफ्नो नाममा हामीले जसरी सिआर बनाएर काम गर्न पाइँदैन तबसम्म चाहिँ हामी आफू व्यवसाय हो भन्ने चाहिँ म रुचाउँदै रुचाउँदिनँ कि।
हजुर।
म सधैँ अरूको, अहिले पनि मेरो आइडी स्पोन्सरमा छ भनेपछि हामी कसरी आफ्नो व्यवसाय हुन्छ, तर एउटा हिसाबले सङ्घर्षको रूप बढाइँदैछ, खुड्किलाहरूलाई अगाडि लगाइँदैछ भन्न रुचाउँछु।
त्यतिखेर ठ्याक्क तपाईँले व्यवसाय सुरुवात गर्दाखेरिको अवस्था चाहिँ कस्तो थियो?
म चाहिँ जिरोबाट सुरु गरेको छु सर, किनकि मैले कम्पनीबाट 7 महिनाको स्यालेरी फ्रिज थियो। मैले जब म निस्किएँ नि त्यति बेला मसँग रुम थियो, मसँग गाडी थियो, त्योभन्दा बेगर मसँग केही पनि थिएन, मसँग क्यास पैसा पनि थिएन।
हजुर।
मैले नेपालबाट थोरै थोरै पैसाहरू ल्याउँदै खाने बस्ने गरेँ। त्यो जब मैले कम्पनी छोडेको अवस्थामा चाहिँ नि यो मैले एकदम भन्नुपर्छ यो, किनकि म कहिले पनि यो लगानी चाहिँ ठुलो लगानी लगाएर व्यवसाय गर्नुपर्छ अथवा काम गर्नुपर्छ भन्न चाहिँ म चाहँदै चाहन्न। कसैलाई पनि मेरो सजेसन के हुन्छ भने लगानी सकभर जिरोबाट सुरु गर्नुपर्छ। अनि मसँग जुन आइडिया थियो बिल्डिङ कन्स्ट्रक्सनको फिनिसिङको काममा मलाई आइडिया थियो, त्यसमा चाहिँ कस्तो हुन्छ नि इन्भेस्ट भनेको जिरो नै हुन्छ कि, त्यसमा चाहिने भनेको सानो टुल्सहरू हो।
हजुर।
त्यो टुल्सहरू चाहिँ हामीले जसरी पनि ल्याउन सकिन्थ्यो।
हजुर।
केही टुल्सहरू हामीसँग अलरेडी थिँदै थियो, अनि मसँग केही साथीहरू अलरेडी थिँदै थिए, कम्पनीमै काम गरेका लेबरहरू, टाइल मेसन, पेन्टिङ मेसन, कार्पेन्टरहरू, यिनीहरू चाहिँ मसँग अलरेडी कन्ट्याक्टमा थिए।
हजुर।
ल भाइहरू तिमीहरू भागेर अन्त गरेर दुखाउनुभन्दा ठिक छ, तिमीहरू यदि मलाई विश्वास गर्छौ भने यति यति वर्ष कम्पनीमा मसँगै काम गर्यो, मेरै अन्डरमा काम गर्यो, अब चाहिँ म आफैले सुरु गर्छु आऊ भनेपछि मसँग बङ्गलादेशको 6 जना मेसन, 6 जना लेबर ल्याएँ सुरुमा, अनि नेपालको 4 जना पेन्टिङबाट मैले सुरु गरेँ हो काम चाहिँ।
हजुर।
जिरो लगानी हो मेरो। म त्यस्तो 8-10 हजार रियल भनेको त्यो एकदम माइनर लगानी हो। म त्यो लगानीबाट मैले सङ्घर्ष गरेँ हो।
त्यो त।
मैले चाहिँ कहिल्यै ठुलो इन्भेस्ट गरेर ठुलो सोच बनाएर म कहिले पनि साउदी अरबमा बस्दा नि बसिनँ। र अब चाहिँ म के भन्न चाहन्छु भने साउदी अरबमा जसरी म अगाडि बढ्दैछु यो हिसाबले म अझै 8-10 वर्ष सङ्घर्ष गरेँ भने मैले जो ठुलो सोच म कहिले पनि राख्दिनँ, म सधैँ सानो सोच राख्छु।
हजुर।
मैले जति सङ्घर्ष गरेँ, जति दुःख गरेँ, विगत 10 वर्षमा नगरेको जुन कमाइ छ मैले यो मैले 2-3 वर्षभित्रमा चाहिँ गरेको छु कि। किनकि यो मैले कसैलाई मैले यति कमाएँ भनेर फ्याट भन्नु पनि सक्दिनँ, भन्दा पनि भन्दिनँ।
हजुर।
तर मैले 10 वर्षमा नगरेको प्रगति चाहिँ मैले 2 वर्षमा गरेको छु। त्यो के हो भने म यदि स्यालेरीमा गरेँ भने म यो यस्तोमा पुग्दिनँ भन्ने मलाई कन्फर्म थाहा थियो कि। मैले राम्रै स्यालेरी खान्थेँ, मैले अघिल्लो कम्पनीमा पनि म राम्रै स्यालेरी खान्थेँ। मैले छोडेपछि पनि मलाई कोरियन कम्पनीबाट पनि अफर आयो, अनि एउटा यो सप्लाई कम्पनीबाट पनि अफर आयो।
हजुर।
अनि तर मैले चाहिँ अब म स्यालेरीमा काम नगर्ने है भनेर त्यो अवस्थामा चाहिँ 2022मा छोड्दै गर्दाखेरि मैले हङ्गर स्टेसनमा धरी मैले खाना बोकेर खाना डेलिभरीको काम पनि मैले गरेको छु कि। सङ्घर्ष भनेको मैले त्यसै छोडेर अब म आफ्नै काम गर्छु, मैले स्यालेरीमा चाहिँ म काम सुरु गर्दिनँ है भनेर हात झिकेपछि म त्यता लागेको पनि छैन। अब म लाग्दा पनि लाग्दिनँ, लाग्नै परेछ भने म अब बरु झोलेटोमी बोकेर नेपाल लाग्ने चाहिँ मेरो विचार छ कि सुन्नु सर।
नेपाल।
मैले चाहिँ त्यो भएर साथीहरू सम्पूर्ण नेपाली जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्छ भने साउदी अरबमा धेरै चान्स छ, हामीले नदेखेको अदृश्य चान्सहरू छ यहाँनिर, सम्भावना छ।
हजुर।
त्यो सम्भावनालाई चाहिँ हामीले कसरी लिने? कतिपय साथीहरू भन्नुहुन्छ कि एक वर्ष काम गर्यो, त्यो कम्पनी छोड्यो, चेन्ज भयो, फेरि अर्को कम्पनीमा आयो। उहाँहरू सधैँ नयाँको नयाँ, नयाँको नयाँ, नयाँको नयाँ हुनुपर्छ नि।
हजुर।
एउटै कम्पनीमा सङ्घर्ष गरेर आफूले केही सिप सिकेर, अनि जस्तै मैले जसरी कम्पनीमा छिरेँ, 4 वर्ष 5 वर्ष दुःख गरेँ, म हरेक कन्ट्रीको इन्जिनियरहरूसँग जोडिएँ, हरेक कन्ट्रीको इन्जिनियरहरूबाट मैले अलिअलिकति ज्ञान बटुलेँ नि त। त्यो ज्ञानको आधारमा चाहिँ मैले आफूलाई कन्फिडेन्स बनाएँ कि अब चाहिँ मैले यतिको ज्ञान मसँग भएपछि म आफै ठेकदार बन्न सक्छु है। नेपालमा ठेकदार भनिन्छ नि, ठेकदार बन्न सक्छु है भन्ने मैले हैसियत बनाएको चाहिँ त्यो हो क्या। किनभने कन्फिडेन्स चाहिँ मान्छेमा हुनुपर्छ क्या। हरेक कुराहरूमा चाहिँ म सफलतामा जानु छ भने चाहिँ कन्फिडेन्स चाहिँ हुनुपर्छ क्या। हामीले कसैलाई नसुन्ने, कसैको कुरा नमान्ने त्यो पटक्कै होइन, सबैको कुरा मान्नुपर्छ।
हजुर।
तर चाहिँ आफूले डिसिजन चाहिँ आफूले गर्ने हो कि के गर्दा म चाहिँ सफल हुन्छु है, के गर्दा विफल हुन्छु है, त्यो आफूले डिसिजन गर्ने। हरेक मान्छेबाट सल्लाह लिँदाखेरि चाहिँ सकभर नेपालीबाट चाहिँ त्यति प्रगतिको ऊ चाहिँ पाइँदैन कि। मैले धेरैबाट भोगेको छु।
त्यो चाहिँ किन होला?
साथीहरूले चाहिँ कस्तो हुन्छ नि, हेरै फस्ला चाहिँ डर देखाइदिनुहुन्छ कि हेरै तैँले। जस्तै मैले अहिले जति अफिस बनाएको छु, हामी 3जना पार्टनर छौँ साउदीहरू, मलाई जति पनि देख्नुभयो फस्ला चाहिँ भाइ, फस्ला चाहिँ भाइ भन्ने धेरै हुनुहुन्थ्यो कि साथीहरू होइन।
हजुर।
उहाँहरूको एउटा हिसाबले पोजिटिभ कुरा पनि हो।
त्यो पनि।
तर मैले सीमित मान्छेहरूलाई मात्रै अफिसमा लगेँ, जतिलाई पनि सीमित मैले मान्छेहरू, दाईहरू, आदरणीय व्यक्तिहरूलाई लगेको छु, उहाँहरू चाहिँ खुसी हुनुहुन्छ है, हो भाइ यति गर्नु राम्रो कुरा हो। तर मैले कहिले पनि त्यो मेरो अफिस हो भनेर भन्न अझै पनि सकेको छैन, किनकि म कसैको अन्डरमा छु कि अहिले पनि। स्पोन्सरसिप मेरो आइडीमा अर्कैको नाम छ भनेपछि हामी कहिले पनि त्यो यो मेरो अफिस हो, म यति गर्दैछु, म बिजनेसम्यान हो भनेर हिँड्न चाहिँ म पटक्कै चाहन्न कि। हामी स्टिल अहिले पनि हामी वर्कर हो कि कसैको अन्डरमा छौँ। तर हाम्रो जुन उसले मलाई गरेको विश्वास र मैले उसलाई गरेको विश्वासले नै हाम्रो अहिले यतिसम्म आएको छ। 2 वर्षमा हामीले नसोचेको प्रगति गऱ्यौँ।
हजुर।
हामीसँग अहिले पनि रनिङ प्रोजेक्ट लगभग 15वटा छ होइन।
हजुर।
15वटा हामीले चाहिँ रनिङ प्रोजेक्ट चलाउँदै गर्दाखेरि यो सानो मेहनतले त भएको छैन नि त। र अहिलेसम्म सुन्जी सर, मैले हजुरलाई भन्नुपर्छ, मैले काम खोज्दै हिँडेको रेकर्डै छैन कि। यो 2 वर्षमा मैले चाहिँ ल न कार्ड बाँडेर मलाई चाहिँ प्रोजेक्ट देऊ न, म चाहिँ जस्तै हुन्छ नि त, कोही नयाँ बिल्डिङ देख्यो कि कन्स्ट्रक्सनको मान्छेहरू चाहिँ कतिपय मैले देखिरहेको हुन्छु, उहाँहरू चाहिँ कार्ड बोकेर ल न म यो काम गर्छु, यो काम दिएन। तर मैले चाहिँ अहिलेसम्म काम खोज्दै हिँड्नु परेको छैन कि। त्यो मेरो मेहनत, मैले बनाएको क्लाइन्टहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ विश्वास गर्नुहुन्छ कि एकपछि अर्को, अर्को पछि अर्को फलानुले राम्रो गर्छ है भनेपछि मार्केटमा त्यसै राम्रो शब्द सुन्ने बित्तिकै मान्छेहरूले चाहिँ विश्वास गरेर मलाई एकपछि अर्को, अर्को पछि अर्को प्रोजेक्टहरू मिलिरहेको छ। त्यो मैले चाहिँ सङ्घर्ष चाहिँ नछोडौँ, सफलता चाहिँ एक दिन हुन्छ भन्ने चाहिँ मलाई एकदम विश्वास छ। मैले त्यही गरेको, म त्यही रूपमा चलिरहेको छु। मैले सक्दासम्म चलाउने मेरो त्यो प्रयास हुनेछ। र साथीहरूलाई पनि म त्यही भन्न चाहन्छु, सक्दो गरौँ, नसक्दो चाहिँ नगरौँ, गफ कम दिउँ, काम बढी गरौँ भन्न चाहन्छु कि म चाहिँ त्यो हिसाबले चल्दैछु।
ओके। अनि तपाईँले यसरी सङ्घर्ष गर्दै यो सफलता प्राप्तै गर्दै गर्दाको क्षणमा सबसे भन्दा बिर्सिन नसक्ने खुसी चाहिँ के थियो?
अब यो बिर्सिनै नसक्ने खुसी भनेको मैले अघि पनि भने, यो कामको सिलसिलामा भन्नुभयो होइन, कामको सिलसिलामा मैले बिर्सिनै नसक्ने खुसी नै मेरो पहिलाको स्पोन्सर हो, जसले मलाई काम सिक्ने अवसरहरू दियो। म चाहिँ उहाँलाई कहिल्यै बिर्सिन सक्दिनँ। मेरो उहाँसँग पैसा बाँकी छ कि, दुनियाँले चाहिँ मलाई ठुलै एमाउन्ट बाँकी छ मेरो होइन, 90,000 रियल जति बाँकी छ, म खुलाएरै भनिदिन्छु। 90,000 रियललाई मैले कहिले पनि त्यसलाई ठुलो देखिनँ कि। जो स्पोन्सरले मलाई चाहिँ उहाँले मलाई यत्तिको अब्बल बनाउनु भयो नि, क्यापेबल बनाउनु भयो नि, मैले पैसा हेरिनँ कि उहाँसँग, मैले चाहिँ सम्बन्ध हेरेँ। अहिले पनि मैले जति बेला फोन गरेँ उहाँले उठाउनुहुन्छ, उहाँले गर्नुभयो भने मैले उठाउँछु, हाम्रो काम सम्बन्धी कुरा नै हुन्छ। अनि त्यो नै मेरो सबैभन्दा ठुलो खुसीको क्षण हो कि। म साउदीमा सुरुमा छिरेर आफ्नो दाईसँग काम गरेर त्यो जुन खुसी थियो नि, त्योभन्दा बढी खुसी मलाई मेरो स्पोन्सरले दिनुभएको थियो। उहाँलाई चाहिँ म सबभन्दा बढी खुसी चाहिँ उहाँबाटै छु, उहाँलाई नै सम्झिन चाहन्छु म यो अवस्थामा।
तपाईँलाई के अरे एउटा हुन्छ नि चित्रण गर्नु पर्दाखेरि तपाईँको विचारमा यो धन सम्पत्ति पैसा भन्ने कुरा चाहिँ के जस्तो लाग्छ?
सुन्नु सर, तपाईँले यो गहिरो प्रश्न सोध्नुभयो। म चाहिँ कस्तो भने मैले चाहिँ सम्पत्तिलाई कहिले पनि अगाडि राख्दिनँ कि। सम्पत्ति चाहिँ मेरो लागि आवश्यक हो, चाहिने आवश्यक हो सम्पत्ति, तर चाहिँ मैले सम्पत्तिलाई ठुलो कहिले पनि भन्दिनँ। यदि मैले सम्पत्तिलाई ठुलो ठानेको हुन्थेँ भने नि म 16 वर्षमा मैले धेरै पैसा कमाएको छु। तर 16 वर्षमा धेरै साथीहरूले सोध्नुहुन्छ र मेरो घर परिवारले पनि भन्नुहुन्छ कि तैँले के गरिस्। मैले हजुरलाई क्लियर भन्नुपर्दाखेरि मेरो सानैदेखिको बानी के थियो भने जति छ त्यति भ्याइदिने कि। त्यो हिसाबमा मैले धेरै पैसा कमाएँ, तर के गरिस् भन्दाखेरि मसँग केही पनि छैन कि। अहिले पनि मेरो नाममा केही पनि सम्पत्ति छैन कि। जति पनि छ मेरो दाजुको नाममा छ, मेरो श्रीमतीको नाममा होला केही केही सुनहरू छन्, त्यो अलग कुरा छ। तर मैले चाहिँ सम्पत्ति जोडेर मैले यो गरेँ भनेर अहिलेसम्म भन्नु भएको छैन कि। समाजसेवामा अलिकति खर्च गरेँ, साथीभाइमा अलिकति खर्च गरेँ। म सधैँभरि एकदम लिमिट आफ्नो जति ऊ छ त्यो लेभलमा हिँडेँ। मैले चाहिँ त्यस्तो सम्पत्तिलाई चाहिँ कहिले पनि ठुलो सोच्दिनँ। सम्पत्ति भनेको केही पनि होइन सर। हामी जन्मिँदा नै नाङ्गै जन्म्या हो, जानिँदैन नङ्गै जाने। म धेरै मान्छेको मलामी गएको छु। मलाई त्यो मलामी जाँदा के फिल हुन्छ भने जब मान्छे चितामा सुताएर भएको कपडा पनि च्यातेर होइन, आगो के अरे त्यो खटियामाथि राखेर मान्छे राखेर मान्छेमाथि पनि हामीले काठ राखेर जब जलाउने तयारी हुन्छ नि, त्यो अवस्था मैले धेरै सोच्छु कि मान्छे मरेर लाँदाखेरि लानु केही पनि छैन, मरेर जाँदाखेरि हामी सिङ्गल जाने हो। तर धन सम्पत्तिको लागि दाजुभाइ लड्ने, यो गर्ने त्यो गर्ने, तर यो मैले धेरै देखेँ। तर ममा चाहिँ त्यो कहिले पनि आएन सर। मैले जहिले पनि सम्पत्तिलाई चाहिँ लिमिट तरिकाले हेर्छु र सम्बन्धलाई चाहिँ बढी हेर्छु मैले। म चाहिँ त्यो गरेर मेरो जिन्दगी अहिलेसम्म म 35 वर्षको भएँ, मेरो सम्बन्ध बढी र धन सम्पत्तिलाई मैले चाहिँ अलिकति तल राखेको हुन्छु। त्यो हिसाबले मसँग त्यस्तो सम्पत्ति पनि छैन। मैले सम्पत्ति धेरै जोडेर म ठुलो मान्छे हुन्छु भन्ने मसँग सोचाइ पनि छैन। सकिएको जति सहयोग गर्ने हो, बचेको चाहिँ अनि त्यसलाई सम्पत्ति मान्ने हो।
सम्पत्ति।
फ्यामिलीलाई चाहिँ मैले सम्भवतः फ्यामिलीलाई चाहिँ खुसी नै राखेको छु। मैले अहिलेसम्म मेरो आफन्तमा पनि गोपालले चाहिँ यस्तो मलाई यो गरेन है अथवा यो मान्छे यस्तो चाहिँ भन्ने चाहिँ मैले कसैलाई पनि पारेको छैन जस्तो लाग्छ है। जानेर मैले अहिलेसम्म दुखी कसैलाई पनि पारेको छैन र मैले कसैलाई धेरै खुसी पनि पार्न सकेको छैन होला, त्यो आफ्नो ठाउँ छ। तर मैले सक्दो खुसी बनाउँछु, तर मैले दुखी चाहिँ म कसैलाई पनि बनाउँदिनँ। मेरो चाहिँ यो अटोट हो। मैले चाहिँ सधैँभरि यही सोच राखेको छु, त्यही हुन परोस्, हुन सकियोस्, त्यो कामना गर्न चाहन्छु।
तपाईँको कामना पुरा होस्, हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर। हजुर।
त्यस्तै गरेर तपाईँले भाग्यलाई चाहिँ कसरी लिनुहुन्छ? के हो भाग्य?
यस्तो भाग्य, म भगवान्प्रति अति विश्वास गर्छु होइन। मैले धेरै किताबहरू पढेको छु मेरो लाइफमा, म जस्तै भिडियोहरू मैले धेरै हेर्छु र मैले कस्तो यो धेरै कुराहरू सोच्दाखेरि मैले के सोच्छु भने नि भाग्य, धेरै साथीहरूले भन्नुहुन्छ भाग्य खराब, भाग्य खराब। भाग्य भनेको के हो त नि? तपाईँ रुमभित्र बसेर तपाईँलाई पैसा आउँछ त? आउँदैन नि। सङ्घर्षले तपाईँलाई पैसा आउने हो कि। मैले एउटा राम्रै किताबमा पढेको थिएँ, ठ्याक्कै नाम चाहिँ भुलेँ मैले। त्यहाँनिर मैले के पढेको छु भने 50% भाग्य हजुरलाई भगवान्ले दिनुहुन्छ होइन, 50% चाहिँ भाग्य चाहिँ तपाईँले आफैले बनाउने हो कि। त्यो 50% भित्र चाहिँ तपाईँको सङ्घर्ष सबभन्दा ठुलो कुरा हो र सहनशील धैर्यता हुन्छ नि, धैर्यताले नै मान्छेलाई 50% भाग्य ल्याउँछ। जो मान्छेले धैर्यतै गर्दैन, जस्तै म पनि त्यही कम्पनीलाई मात्रै सोचेर बसिदिएको भए मैले ल है म अगाडि बढ्नुपर्छ, मैले यो सङ्घर्ष भनेको मान्छेको सफलता हो भन्ने नसोचेको भए मेरो भाग्य जहाँको त्यहीँ रहिरहेको थियो होला कि। मैले आज यो यति गर्दैछु है भनेर गर्व गर्ने ठाउँै रहन्थेन होला कि। मैले राम्रो गाडी चढेँ, राम्रो घरमा बसेँ, अफिस राम्रो बनाएँ होइन, त्यो त मेरो एउटा सपनाको कुरा पनि हो नि त। तर म चाहिँ भाग्य मात्रै हो भनेर रुममै बसिदिएको भए अथवा त्यही कम्पनीलाई नै कुरेर स्यालेरी कहिले दिन्छ भनेर म बसेको भए मैले आफूले सोचेको सोच पुरा गर्न सक्दिनँ नि त। त्यो र म चाहिँ के भन्छ भने भाग्य आधा भगवान्ले लेखिदिनु भयो 50%, 50% चाहिँ म आफूले कोरेको, म आफूले सङ्घर्ष गरेको, त्यही सङ्घर्षले नै म अहिले लगभग 90% चाहिँ आफ्नो खुसीमा चाहिँ रमाइरहेको छु कि। 10% अझै सङ्घर्षमा जाउँला, तर चाहिँ 90%ले गुड इनफ छ मलाई।
म चाहिँ त्यो भन्छु, भाग्य चाहिँ रुममा बसेर कहिले भाग्य 100% आउँदैन सर, सङ्घर्ष नै ठुलो कुरा हो।
आउँदैन। एउटा उखान छ नि, भाग्य छ भन्दैमा ढोकामा दुध धोएर चाहिँ हुँदैन भन्ने कुरा छ नि, होइन?
हो, एकदम सही कुरा छ। हो, भाग्य भनेको आफै बनाउने सर।
जस प्रवासमा आएर तपाईँ खुसी हुनुहुन्छ?
म चाहिँ सोचेभन्दा बढी खुसी छु सर, किनकि मेरो जुन पढाइको लेभल छ नि, मेरो पढाइको लेभलले नेपालमा एउटा साधारण कुरा गर्ने हो भने चौकीदारको काम हो कि होइन?
चौकीदार पनि हुँदैन।
साउदी अरबमा आएर म अहिले गर्वका साथ भन्न चाहन्छु, मैले चाहिँ ठुलो सपना पनि देखाएको छैन, तर मैले सानो सपना पनि देखाएको छैन, होइन? म एकदम आफ्नो जुन रफ्तार छ त्यो रफ्तारलाई चाहिँ मिडियममा लिएर हिँडेको छु। त्यो रफ्तार चाहिँ मेरो राम्रो हुँदासम्म है, किनकि मैले अघि भन्छु कि हामी कसैको अन्डरको स्पोन्सर मान्छे साउदी अरबमा बसेर म बिजनेसम्यान हो, म ठुलो हो भनेर भन्नु पर्दैन सर है, किनकि कुनै पनि बेला उसले मोड चल्यो भने हामीलाई फालिदिन्छ। त्यो दिनमा हामी के हो त भन्दा हामी ठ्याक्क रोडमै आउने, फेरि अर्को सङ्घर्ष सुरु हुन्छ।
स्योर।
तर ममा एउटा के कन्फिडेन्स छ भने एउटाले मलाई निकाल्ला हो, तर मैले भोलि त्योभन्दा ठुलो प्लान चाहिँ मैले बनाउन सक्छु कि मसँग त्यो टिम छ, मसँग त्यो खुबी छ। मैले चाहिँ मेरो स्पोन्सरलाई कहिलेकाहीँ भनिरहेको हुन्छु कि तैँले चाहिँ मलाई सानो नसोच है, मैले आफ्नो सेयर खोलिदिन्छु, तैँले मलाई सानो, अब मसँग गुड इनफ छ, मैले जे भने त्यो गर्न सक्छु।
हजुर।
मैले उसलाई समटाइम च्यालेन्ज दिन्छु, किनकि त्यो कन्फिडेन्स ममा छ कि सुन्नु सर, मलाई मेरो स्पोन्सरले चाहेर पनि निकाल्न सक्दैन कि यति बेला, म त्यो कन्फिडेन्स लेभलमा हिँडेको छु अहिलेको अवस्थामा, किनकि सबै कम्पनी नै मेरो हातमा छ, उसले सबै सुम्पेको छ, ल यसो गर है, तर कुनै दिनमा पनि उसले मलाई यो नगरौँ है भनेर मेरो स्पोन्सरले भन्दैन होइन, मैले यसो गरौँ है भन्दै गर्दा उसले ओके छ क्या त्यो, किनकि ऊ आफू पनि जागिरिरहेछन्, दुईजनै मेरो पार्टनरहरू जागिरहेछन्, उनीहरूले आफ्नो जागिरलाई ध्यान दिन्छन्, कम्पनी हेर्ने नै मेरो जिम्मा हो, कसरी स्यालेरी दिने, कसरी काम लिने, कोटेसन के हो होइन, त्यो हिसाबमा चाहिँ मैले कम्पनी राम्रोसँग ड्राइभ गरेको छु, उसँग मेरो कुनै तलमाथि नहोला भन्ने आशा गरौँ, म चाहिँ त्यो हिसाबले सोच्छु।
अहिलेको अवस्थामा।
अहिले पनि म एउटा स्पोन्सरको मुनिको कामदारै हो कि नजरमा चाहिँ, म आफूले आफूलाई बिजनेसम्यान कतै भन्दै भन्दिनँ। जुन दिनमा मेरो नाममा सिआर आउँछ, जुन दिनमा चाहिँ मेरो नाममा मैले कम्पनी दर्ता गर्छु, त्यो दिन चाहिँ फेरि अर्को एपिसोड बनाउँला होइन। र अहिलेलाई चाहिँ हामी एउटा हिसाबमा श्रमजीवी नै हो, सङ्घर्षशील श्रमजीवी हो कि हामी सङ्घर्ष गर्दैछौँ अगाडिको लागि।
स्योर। अब छिट्टै नै।
के होला, अब उमेर पनि एउटा हिसाबमा 35 भइगयो, अझै 10 वर्ष त हामी गरे पनि सङ्घर्ष गर्न सक्ने अवस्था छ।
सकिन्छ।
पछाडिको एपिसोडमा चाहिँ मेरो आफ्नो सिआर चाहिँ सर भनेर भन्न पाइयोस्, त्यो कामना गरिदिनुहोस्।
स्योर। अब हाम्रो तर्फबाट, होल टिमको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि पक्कै पनि अर्को एपिसोडमा आउँदाखेरि तपाईँले पक्कै पनि यो सुन्जित तामाङ पोडकास्टमै मेरो अब चाहिँ म व्यवसायी हुँ है भन्ने तरिकाले त्यो तरिकाले आउन पाओस्, तपाईँलाई हामी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हजुर हजुर, आशा गरौँ, आशा गरौँ। म चाहिँ अहिले मैले हजुरलाई भन्छु कि धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। हजुरहरूको आशीर्वाद लागोस् र यो सुन्जित पोडकास्ट हेर्ने सम्पूर्णले चाहिँ आशीर्वाद दिनु होला मलाई, किनकि म सङ्घर्षमै छु अहिले पनि। सङ्घर्ष चाहिँ मेरो कहिले पनि कमजोर हुने छैन, किनकि मसँग कन्फिडेन्स राम्रै बनाएको छु मैले। साउदीमा कन्स्ट्रक्सन लेभलको कन्फिडेन्स मैले राम्रै बटुलेको छु, त्यो भएर सबैको आशीर्वादले चाहिँ मलाई राम्रै होला। त्यो कन्फिडेन्स चाहिँ म कहिले पनि टुटाउने छैन।
तपाईँले यो 16 वर्षको प्रवासी यात्रा यसरी गर्दै गर्दाखेरि जुन तरिकाले जुन ठाउँदेखि आएर यहाँसम्म आउँदै गर्दाखेरिको जुन एचिभहरू गर्दै हुनुहुन्छ होइन, सफलताहरू प्राप्त गर्दै हुनुहुन्छ, त्यो सफलताको दौरानमा तपाईँले गुमाएको कुरा चाहिँ के हो?
यस्तो गुमाएको कुरा भनेको त एउटा हिसाबले केही पनि छैन होइन, त्यस्तो ठुलो गुमायो भन्ने त केही पनि छैन। तर चाहिँ एउटा परिवारसँग छुट्नुको पीडा परदेशीको सबैको एउटा सामान्य हो होइन। हामी नेपाली जस्तै अब मैले अघि पनि भनिसकेँ, 10 पास गरेको केटो होइन नेपालमा के नै गर्न सकिन्छ र, न सरकारी जागिर जान्छ, सकियो भने धेरै नेपाल आर्मी पुलिस त्यो हुन सकिन्छ होला। र अहिले पनि म के भन्छु भने गुमाएको त खासै केही पनि छैन होइन, त्यही हो परिवारसँग सँगै नभएको पीडा मात्रै हो, त्यही हो गुमाएको भनेको। र मैले अहिले पनि के भन्छु नि, म कस्तोसम्मको म आफूले आफूलाई भाग्यमानी ठान्छु भने म सँगैका साथीहरू गाउँमा अहिले पनि रक्सी खाएर घुम्ने साथीहरू हुनुहुन्छ कि, मसँगै पढेका साथीहरू। तर मैले जति गरेँ सङ्घर्ष, त्यो सङ्घर्ष नै अब उदाहरणीय नै छ कि होइन।
हजुर।
मैले गाउँघरमा जाँदा पनि मलाई सबैले भन्नुहुन्छ जति गरेको छौ राम्रो छ है बाबु होइन, बुढा बुवा आमा अङ्कल आन्टी आसेपासे सम्पूर्णले चाहिँ, किनकि मसँगै हिँडेका साथीहरू अहिले पनि गाउँमै छन् कि। जस्तो म सुरुमा घाँस काटेँ हलो जोतेँ त्यही अवस्थामा अहिले पनि मैले साथीहरू देख्छु कि। अनि म चाहिँ म दुखी भन्दा पनि म खुसी कसरी छु भने सुन्ने सर, त्यो साथीहरूलाई हेर्छु कि मैले गाउँमा जाँदा होइन, ओ तिमीहरू त अहिले पनि जहाँको त्यहीँ छौ, तर मैले त केही गराएर छु नि साथी हो भन्ने मलाई त्यो कस्तो आफूलाई चाहिँ गर्व लाग्छ क्या।
गर्व।
अनि मैले सबैलाई चाहिँ सल्लाह दिन्छु विदेश त छिर्नै पर्छ है, किनकि गाउँमा बसेर केही पनि हुँदैन, सधैँभरि हलो जोतेर के गर्नु। तर त्यो हिसाबले मैले गुमाएको त खासै मैले केही पनि सोच्दिनँ सुन्छ। अब जति गुमाइयो अब एउटा हिसाबमा परदेशमा 16 वर्ष गुमाउँदा उही फ्यामिली साथीभाइ उनीहरूसँग चाहिँ अलिकति टाढा भयो, दूरी टाढा भयो, तर त्यस्तो मैले दुःख मान्नु नै पर्ने गुमाएको केही पनि लाग्दैन सुन्नु सर। त्यो मैले टाइममा पढाइ राम्रो गरिनँ होइन, त्यो चाहिँ मैले अलिकति गुमाएको सोच्नुपर्छ। मैले चाहिँ पढाइ गरिनँ, म चाहिँ पढाइ छोडेर हिँडेको मान्छे, तर म सङ्घर्ष गर्छु, पढेको साथीहरूसँग चाहिँ म लेभलमा पुग्छु है भन्ने चाहिँ एउटा कन्फिडेन्स बनाएको छु।
पुग्छ।
त्यो नै म खुसी छु। मलाई दुःख लाग्ने त्यस्तो पीडादायक केही पनि छैन सुन्दैछ।
तपाईँले आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मेरो आमा बुवा, म आमा मात्रै होइन बुवालाई पनि जोडिहाल्छु। मेरो आमा बुवा चाहिँ सधैँभरि मेरो नजरमा भगवान् हो, जिउँदो भगवान् मैले सोच्छु। मैले केही महिना अगाडि पनि बुवा आमा फ्यामिली सबैलाई साउदी अरबमा ल्याएर घुमाएर गएको छु। मैले अरूलाई त्यही भएर म कस्तो गर्व लाग्छ भने सम्भवतः अरब कन्ट्री छिरेर बाउ आमा फ्यामिली होइन साउदी अरबमा एकैचोटि ल्याएर घुमाउन सक्ने छोरा म मात्रै होला कि मेरो एरियामा है, सबै त भन्दिनँ म होइन, मभन्दा धेरै ठुलो दाइहरू हुनुहुन्छ, अरू अरू हुनुहुन्छ, तर मेरो गाउँमा नै कि गाउँमा नै नभनौँ छिमेकमा वरपर हुन्छ नि गाउँ गाउँ सर्कलमा सायद म मात्रै होला सर।
तपाईँको गाउँ।
यदि मैले सोच्थेँ भने खर्च लाग्छ नि त, फ्रीमा त आइँदैन हो। म जतिको मान्छेले साउदी अरबमा यसरी फ्यामिली ल्याएर घुमाउन सक्नु भनेको मेरो आँट हो सर। मैले अघि नै भने मलाई पैसा ठुलो हुन्थ्यो भने मैले त्यो फ्यामिलीहरूको खुसीलाई साउदीमा ल्याएर देखाउन सक्दिनँ कि, हो कि?
स्योर।
मैले त्यो भएर बुवा आमालाई चाहिँ सधैँभरि मेरो भगवान् हो, उहाँहरूको आशीर्वादले नै म आज यो ठाउँमा छु। म उहाँहरूलाई चाहिँ सधैँभरि यही गर्छु जबसम्म म गर्न सक्छु है, गर्न नसक्दाको दिन त के लाग्छ है, सक्दासम्म चाहिँ म बुवा आमालाई सधैँभरि भगवान्कै रूपमा राखेर खुसी राख्नेछु। त्यसरी हेर्छु म बुवा आमालाई चाहिँ। मेरो लागि सबैभन्दा ठुलो त्याग नै बुवा आमाको खुसी हो। उहाँहरू खुसी हुनुहुन्छ, म त्यसै खुसी छु।
त्यतिकै खुसी।
हजुर।
जस्तो कि गोपालजी छ नि, यो सुन्जित तामाङ पोडकास्टमा लगभग अब हामी आजको एपिसोडमा अन्त्यतिर पनि छौँ। र तपाईँले पोडकास्टमा आउँदाखेरिको यो अहिले हामी गफ गर्दै गर्दाखेरिको तपाईँको अनुभव र सुन्जित तामाङले केही पोडकास्टमा यो कुरा सोधिए हुन्थ्यो, म यो कुरा भन्थेँ जस्तो तपाईँलाई लाग्छ, अथवा मैले तपाईँलाई केही कुराहरू भन्न मन लाग्छ भने मैले सोध्न बिर्सेको कुराहरू केही छ भने चाहिँ अन्त्यमा राखिदिनुहोस् न।
मलाई त्यस्तो खासै, किनकि तपाईँ भनेको अब्बल पत्रकारै हो साउदी अरबमा होइन, तपाईँले मसँग सोध्न बिर्सेको र म तपाईँबाट तपाईँले यो सोध्दै हुन्थ्यो भन्न सक्ने क्षमताको मान्छे होइन सर, किनकि यो क्षेत्रमा मलाई तपाईँले जान्नु मैले जानेकै छैन।
त्यति भनिदिनु भएको धेरै धेरै धन्यवाद तपाईँलाई।
म त कस्तो नि स्ट्रेट फरवर्ड मान्छे हो कि तपाईँले जे सोध्नुभयो म त्यही भन्ने हो, त्योभन्दा बढी मैले भने नि त मभन्दा धेरै अग्रज दाजुहरूको साथीहरूको तपाईँले पोडकास्टमा चाहिँ प्रसारण गरिसक्नुभयो एपिसोड भने मैले यो सोध्दै हुन्थ्यो भन्ने चाहिँ मसँग केही पनि छैन सर। तपाईँले जे सोध्नुभयो म त्यसको सक्दो आन्सर दिएँ। त जति पनि तपाईँले गर्दै हुन्छ सङ्घर्ष, यो त हजुरको पनि सङ्घर्ष हो, हजुरको यो सङ्घर्षको यात्रा चाहिँ शिखर चुमोस्। म तपाईँलाई यही पोडकास्टबाट मैले पनि शुभकामना दिन चाहन्छु र अझै आगामी दिनमा चाहिँ अझै यो पोडकास्टलाई चाहिँ अलिकति एउटा हुन्छ नि ब्राइट हिसाबले चाहिँ चलाउनु होला, त्यसमा हामीले गर्नुपर्ने सपोर्ट पनि गरौँला। र यो सोध्नै पर्ने प्रश्न मसँग केही पनि छैन, म तपाईँलाई यो सोध्नु भनेर भन्न सक्दिनँ कि तपाईँ मभन्दा धेरै अब्बल व्यक्ति हो कि यो कुरामा चाहिँ, म चाहिँ त्यो भन्छु है।
त्यसो भए यसो गरौँ न त, त्यसो भए लगभग अब हामी अन्तिम अन्तिम अवस्थामै छौँ होइन।
हजुर
अब एउटा कुरा हामी विशेष गरी यो
हजुर
खाडी मुलुक राष्ट्रहरूमा आउने नेपालीहरूलाई अलिकति नेपाल सरकारदेखि नै लिएर नेपालीहरूको सोचाइमा अलिकति त्यति राम्रो रूपमा सोच्दैन जो अमेरिका, अस्ट्रेलिया अथवा युरोप जान्छन्। त्यसमा सोचाइमा फरक पर्ने कुरा चाहिँ किन होला त? किनभने व्यावसायिक रूपमा तपाईँ आफै पनि व्यवसायी हुनुहुन्छ यहाँ, होइन?
यस्तो हो। हजुर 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 हजुर।
कमाउनेको कुरा त छुट्टै छन्। तपाईँको नजरमा चाहिँ के लाग्छ, विचारमा चाहिँ?
म चाहिँ यो कुरामा चाहिँ ठ्याक्कै के भन्न चाहन्छु भने हामी जति पनि गल्फ कन्ट्रीमा छौँ, गल्फ कन्ट्रीमा हुने नै देशको मेरुदण्ड हो कि यो सरकारले बुझिरहेको छैन। तपाईँलाई ठ्याक्कै भन्नुपर्दा मेरो 2-3 चोटि एयरपोर्टमा यो कुरामा चाहिँ अलिकति डिस्कसै भएको छ कि साउदी जाने भनेपछि मान्छेले अलिकति नजर त्यो हेर्छ नि त। मैले एकचोटि एउटा एयरपोर्टको कर्मचारीलाई यस्तो तरिकाले भनेको छु कि तिमीहरूलाई चाहिँ साउदी अरबबाट हामीले रेमिटान्स पठाउँछौँ, त्यो रेमिटान्सले चाहिँ तलब खान्छौ, यति कुरा हेरेका छ। युरोप अमेरिका भनेपछि तिमीहरूले ठुलो सोच्ने यो गर्ने भनेर मैले एकचोटि राम्रैसँग भनेको छु। 2-3 चोटि मेरो एयरपोर्टमा डिस्कसै छ कि यो विषयमा चाहिँ, जुन विषय हजुरले अहिले सोध्नुभयो, यो साउदी अरबमा मात्रै नभएर गल्फ कन्ट्रीमा आउने मान्छेहरूलाई चाहिँ सरकारको हेर्ने धारणा चाहिँ अलिकति बलियो बनोस् कि, म चाहिँ यो भन्न चाहन्छु। किनकि हामी जति पनि गल्फ कन्ट्रीबाट रेमिटान्स नेपालमा भित्रिन्छ त्यो सायद त्यो मात्रै नभन्नु अझै हामी त गल्फ कन्ट्रीमा बस्ने त अस्ति कोरोना कालमा नि हेर्नुभयो सबैभन्दा बढी हामी सहयोग गर्ने मान्छे हो नि त, होइन? त्यो भएर चाहिँ म के भन्न चाहन्छु भने के अरे नेपाल सरकारले चाहिँ हामी जुन गल्फ कन्ट्रीमा बस्नेहरूलाई चाहिँ यस्तो नजरले हेरोस्, यिनीहरू चाहिँ हाम्रो देशको मेरुदण्ड हो है, हाम्रो देशको रेमिटान्स बढाउने मेरुदण्ड होइन भनेर हेरोस् भन्न चाहन्छु। त्यो चाहिँ बुझोस् उनीहरूले।
अन्त्यमा वैदेशिक रोजगारमा जो हामीभन्दा पछिल्लो पुस्ताहरू भनौँ न, जो वैदेशिक रोजगारमा जाने तर्खारमा हुनुहुन्छ, होइन, जो आउँदै हुनुहुन्छ, जो जाँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ?
हजुर। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने मैले अघि नै भनिसकेँ, म साधारण साउदी छिरेको मान्छे, 10 पास गरेर छिरेको मान्छे। अहिले म धेरै मेन पावरको दाजुहरूसँग नि आबद्ध छु र मेरै गाउँघरका साथीभाइहरू, अरू भाइहरू भनौँ, अब मभन्दा सानै भाइहरू 12 पास गरेँ भन्छन्, ब्याचलर पास गरेँ भन्छन्, तर चाहिँ उनीहरू भिसा चाहिँ एकदम के सबभन्दा लो क्वालिटीमा भिसामा चाहिँ आउन खोजिरहेको हुन्छन् कि। म चाहिँ सम्पूर्ण जति पनि यो एपिसोड हेरेर, यो भिडियोबाट यो एपिसोडको भिडियो हेरेर उहाँहरूले चाहिँ के एउटा कुरा चाहिँ मेरो मनन गरिदिनुहोस् भने हामी पढेर मात्रै हुँदैन कि, पढेको व्यक्ति बन्नु पऱ्यो। हामीले चाहिँ केही न केही काम सिकौँ, एउटा स्किल वर्कर हुन सिकौँ कि। स्किल वर्कर हुनु भन्ने बित्तिकै हामी चाहिँ स्यालेरी पनि राम्रो हुन्छ, फ्यासिलिटी पनि राम्रो हुन्छ, अनि यो देशले हेर्ने एउटा नजर पनि राम्रो हुन्छ कि। अनि मान्छे चाहिँ हाम्रो नेपालमा के अरे ब्याचलर कटाएको छु भन्छ, तर उसँग एउटा पनि उत्तेनामा ब्याचलर पढेको हाम्रो नेपालीले इङ्ग्लिस बोल्दैन क्या राम्रोसँग, न इङ्ग्लिस बोल्न जाने हुन्छ, न कम्प्युटर जाने हुन्छ, न कुनै काम जाने हुन्छ, तर उसलाई के हुन्छ 1 लाखभन्दा बढी स्यालेरी चाहिएको हुन्छ। तपाईँहरू स्यालेरी नपाउने होइन, साउदीमा अथाह पैसा छ। मैले अघि नै भनिसकेँ कि साउदी समुद्र हो, एउटा सानो पाइपलाइन जोड्न सिकौँ, त्यो भनेको के भन्दा स्किल वर्कर। स्किल वर्कर बनेर साउदी अरब छिर्नुहोस् र मेरो ठाउँमा पुग्नुहोस् कि, म त्यो भन्छु कि। म चाहिँ यहाँ आएर सिकेँ, मैले 7-8 वर्ष त म बाहिर सिकेँ, तर तपाईँहरू चाहिँ नेपालमै केही सिक्नुहोस् न, होइन? हाम्रो नेपालमै टाइल लगाउन सकिन्छ, पेन्टिङ सिक्न सकिन्छ, स्काइफोल्डर हुन सकिन्छ, होइन, प्लम्बर हुन सकिन्छ, इलेक्ट्रिसियन हुन सकिन्छ।
हजुर, हजुर।
यति कुरा चाहिँ सिकेर साउदी अरबमा छिर्नुभयो भने 5 वर्ष कुनै कम्पनीमा अझै एक्सपिरियन्सको लागि चाहिँ 5 वर्ष कम्पनीमा काम गर्नुहोस्, त्यसपछि आफ्नो प्लान बनाउनुहोस् कि म पनि गोपाल पङ्गेनी जस्तो हुन्छु है, सानो साउदीको पेटी ठेकदार, होइन, म चाहिँ पेटी ठेकदार भन्न रुचाउँछु, होइन, सानो के, त्यो ठुलो नसोचौँ, किनकि ठुलो सोच्यो भने मान्छे बिग्रिन्छ। स्किल वर्कर बनेर मात्रै साउदी अरब छिर्नु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु।
हुन्छ।
जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यो हिसाबले चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस् त गोपालजी, आज हाम्रो सानो यो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। अहिलेलाई छुटौँ।
यहाँहरूले चाहिँ मलाई यो एपिसोडमा आएर आफ्नो कुराहरू राख्न दिनुभयो, म यसको लागि एकदमै आभारी छु।
एउटा हिसाबले रेडी पनि छु, किनकि आफ्नो कुराहरू यसरी राख्न पाउनु भनेको सानो कुरा होइन। र तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। नमस्कार, धन्यवाद। हस्।